नमस्कार। आज पुष्पलाल स्मृति दिवस है। यही सन्दर्भमा आज हामी पुष्पलाल श्रेष्ठको बारेमा अलि गहिरिएर कुरा गरौँ न। उहाँलाई हामी किन सम्झिरहेका छौँ? केवल एउटा औपचारिकता निभाउन कि साँच्चै उहाँका विचार आज पनि उत्तिकै महत्त्वपूर्ण छन्? हामीसँग एउटा सामग्री छ जसको शीर्षक नै छ पुष्पलाल, विचारको उज्यालो, सङ्घर्षको पथ। यसले यही प्रश्नहरूमा केन्द्रित रहेर केही कुरा उठाएको छ। यो विमर्शको उद्देश्य पनि त्यही हो जस्तो लाग्छ। पुष्पलाललाई खालि स्मृति दिवसमा, फोटोमा वा कुनै कार्यक्रममा मात्रै सीमित नगर्ने, बरु उहाँको विचारलाई कसरी जीवन्त बनाउने, कसरी बुझ्ने, उहाँ के हो त? फोटो मात्रै हो कि साँच्चै एउटा जीवन्त विचार? सामग्रीले उठाएको मूल प्रश्न नै यही हो। त्यसो भए सुरु गरौँ न त। किन महत्त्वपूर्ण छ पुष्पलाललाई सम्झिरहनु? यो सामग्रीले केही कारणहरू दिएको छ, जस्तो कि उहाँले त्यो बेला शक्तिको अगाडि सत्य बोल्ने आँट गर्नुभयो।
हो, त्यो निकै ठूलो कुरा थियो त्यति बेला।
अनि उहाँले हिम्मत र इमानको बाटो देखाउनुभयो। नेपाली जनतामा भनौँ न राजनीतिक चेतनाको ढोका खोल्ने काम गर्नुभयो।
त्यो बेलाको समाज कस्तो थियो सम्झिनुहोस् त, सामन्ती, निरङ्कुश, शिक्षाको कमी।
हो नि, त्यस्तो बेलामा शिक्षा, स्वास्थ्य, रोजगारी सबैको अधिकार हो भन्नु।
त्यसका लागि मान्छे जम्मा गर्नु, सङ्गठन बनाउनु, त्यो आफैमा एउटा के रे क्रान्तिकारी काम थियो।
बिल्कुल क्रान्तिकारी नै थियो।
र उहाँको त्यो योगदानको सान्दर्भिकता मलाई लाग्छ आज झनै बढेको छ। उहाँ लोकतन्त्रका लागि लड्नुभयो, कलम चलाएर, विचार फैलाएर चेतना जगाउने काम गर्नुभयो। उहाँको then भनेको खै पार्टी खोल्नु मात्रै पक्कै होइन, त्यो त छँदैछ, तर त्योभन्दा पनि महत्त्वपूर्ण राजनीतिमा सादगी, सेवामा समर्पण अनि विचारमा स्पष्टता, यी कुराहरू हुन्।
जुन कुरा आजको राजनीतिमा अलि अलि दुर्लभ हुँदै गएको जस्तो देखिन्छ नि, होइन र?
हो त, आज हेरौँ न, पदका लागि कस्तो सङ्घर्ष छ, भ्रष्टाचारका कति कुरा सुनिन्छन्, तर पुष्पलाल उहाँ त आदर्शका लागि लड्नुभयो, जीवनभरि एकदम सादा जीवन बिताउनुभयो, तर विचार उच्च राख्नुभयो। यो त ठूलो प्रेरणाको कुरा हो।
यो सामग्रीमा एउटा निकै मार्मिक परिकल्पना पनि छ। यदि पुष्पलाल आज जीवित हुनुहुन्थ्यो भने कहाँ हुनुहुन्थ्यो होला?
रोचक प्रश्न छ यो।
सायद उहाँ संसद भवनतिर भन्दा पनि स्कुलतिर, खेततिर, मजदुरहरूको बीचमा हुनुहुन्थ्यो कि?
होला, मलाई पनि त्यस्तै लाग्छ।
विदेश जान बाध्य भएका युवाहरू छन्, उनीहरूको परिवारको दुःखमा बोल्नुहुन्थ्यो होला, गरिबको पीडामा साथ दिनुहुन्थ्यो होला। अनि सायद नयाँ पुस्तालाई भन्नुहुन्थ्यो होला, हेर है, देश खोक्रो नाराले बन्दैन, काम गर्नुपर्छ, व्यवहारमा देखाउनुपर्छ।
एकदम। यो परिकल्पनाले उहाँको सारलाई समातेको छ जस्तो लाग्छ। त्यसैले यो सामग्रीले के भन्छ भने पुष्पलाल स्मृति दिवस सम्झना मात्रै होइन, यो त संकल्प लिने दिन हो।
कस्तो संकल्प?
संकल्प आफ्नो विचारमा इमान्दार हुने, सेवा, सङ्घर्ष र सादगीमा विश्वास गर्ने, साँचो परिवर्तनका लागि बोल्ने मात्र होइन, त्यसरी नै बाँच्ने। पुष्पलाललाई सम्झनु भनेको भित्तामा फोटो टाँस्नु मात्र कहाँ हो र, उहाँको सपनालाई साकार पार्नु पो हो त।
भनेपछि सारमा के भन्न सकियो भने पुष्पलाल श्रेष्ठ निष्ठाका प्रतीक हुनुहुन्छ, आम मानिसका लागि सङ्घर्ष गर्नुभयो, विचारको शक्तिमा विश्वास गर्नुभयो र उहाँको सान्दर्भिकता आज पनि उत्तिकै छ।
निश्चय पनि। उहाँको सपनालाई आफ्नो बाटो बनाउन यो सामग्रीले हामीलाई आह्वान गर्छ र यसले एउटा प्रश्न पनि जन्माउँछ। पुष्पलालले शिक्षा, चेतना, सङ्गठनमा यति धेरै जोड दिनुभयो। उहाँको यही कुराबाट प्रेरित भएर आज हामी हरेक व्यक्तिले आफ्नो ठाउँबाट के गर्न सक्छौँ होला त? आफ्नो समुदायमा सानै भए पनि एउटा सकारात्मक परिवर्तन ल्याउन केही ठोस कदम चाल्न सकिन्छ कि? यो प्रश्नमा घोत्लिनु नै खै उहाँप्रतिको सच्चा सम्मान होला जस्तो लाग्छ मलाई।